करिब समय घर्किसकेको छ। हामी विभिन्न कार्यव्यस्तताका कारण केही समय हामी विलम्ब भए तापनि अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीले कालिका नगरपालिकाले समृद्ध कालिका नगरपालिका सुखी कालिकावासीका नाराका साथ हामी 2083 साल असोज मसान्तसम्म हामीले यस कालिका नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यसै गरी प्रक्रियागत रूपमा कार्यान्वयनको लागि आज हामी बालमैत्री स्थानीय शासन कार्यान्वयनका लागि सचेतना र्यालीमा उपस्थित छौँ। सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि बालमैत्री नगरपालिकाका विभिन्न 51वटा इन्डिकेटरहरू पार गर्नुपर्ने हुन्छ। यी इन्डिकेटरहरू पार गरिसकेपछि कालिका नगरपालिकामा बालबालिकाका विषयहरूमा हामी अत्यन्तै सचेत बनेर आज हाम्रा बालबालिकाहरूले प्राप्त गर्नुपर्ने पोषणका कुराहरू, सुनौला हजार दिनका कुराहरू, गर्भवती अवस्थामै महिला गर्भवती अवस्थामै हुँदा प्राप्त गर्न पर्ने सुविधाहरू, खोपहरू लगायतका यावत कुराहरू मात्र नभइकन शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, बालमैत्री नगरपालिका बनाउनको लागि विभिन्न खालका इन्डिकेटरहरू पार गर्न पर्ने हुँदा यो इन्डिकेटर पार गर्नको लागि र बालमैत्री नगरपालिका घोषणा गर्नको लागि सबै तह र तब्काबाट यहाँहरू जसरी उत्साहका साथ लाग्नु भएको छ, आगामी दिनमा कालिका नगरपालिकाले 11 वटामा यो प्रकारको कार्यक्रम गरेर अगाडि बढ्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथै कालिका नगरपालिका आय आर्जन र उत्पादनको लागि एउटा कृषि क्षेत्रको रूपमा रहेको हुँदा यहाँहरू बालमैत्री नगरपालिका त घोषणा गर्ने, तर तपाईँ हामी श्रममा विश्वास नगर्ने, तपाईँ हामी मेहनत नगर्ने, परिश्रमी नबन्ने हो भने पनि आय आर्जन उत्पादन नभइकन, आर्थिक रूपमा सबल नबनिकन यी कुराहरू सम्पन्न हुन सक्दैनन्। यी सँगसँगै आउने हुँदा यी सबै विषयहरूमा विशेष गरी जसरी आज दिदीबहिनीहरूले आफ्ना कामहरूलाई थाती राख्दै, आज जसरी दाजुभाइहरूले आफ्ना कामहरूलाई थाती राख्दै कालिका नगरपालिकाले वडा नम्बर 7 ले आह्वान गरेको जुन एउटा गरिमामय कार्यक्रममा यहाँहरूको सक्रिय उपस्थिति छ, यसले कालिका नगरपालिकाको एउटा एकता र यहाँका कालिका नगरपालिका वडा नम्बर 7 को एकताको पनि यसले सन्देश दिएको छ। समाजमा आज कता कता सुन्तलाको एकताको अवस्था पनि देखिन्छ। हेर्दा बोक्राले कभर गरेको हुन्छ, तर कभर खोल्दाखेरि, बोक्रा छोडाउँदाखेरि त्यहाँ चाहिँ भित्र केस्रा केस्रा हुन्छ। तर कालिका नगरपालिका यस्तो नगरपालिका हो, यहाँ स्याउको एकताका साथ तपाईँ हामी जसरी जुटिरहेका छौँ, आगामी दिनमा समृद्ध कालिका सुखी कालिकावासी बनाउनको लागि पनि र सर्वाङ्गीण कालिका नगरपालिकाको विकासको लागि पनि यो प्रकारको एकताले नयाँ सन्देश दिएको छ। अन्यले पनि, अन्य वडाहरूले पनि यो प्रकारको एकतालाई अनुसरण गर्नेछन् भन्ने कुरा व्यक्त गर्न चाहन्छु। साथै तपाईँहरूले जुन खालको शिक्षा, स्वास्थ्य, खानेपानी या रोजगार यी विषयहरूलाई कालिका नगरपालिकाले नजिकबाट हेरिरहेको छ। हामी यसै सन्दर्भमा भन्न चाहन्छौँ कि आज कालिका नगरपालिकाले आज सुकुम्बासी समस्याको समाधानको लागि पनि केही पहलहरू कदमी अगाडि बढिरहेको छ। आज म आउनुभन्दा अगाडि पनि सुकुम्बासी आयोगका अध्यक्ष, केन्द्रीय अध्यक्ष हरि रिजालज्यूसँग चाहिँ हाम्रै कार्यकक्षमा बसेर केही भलाकुसारी केही कुराहरू गरेर प्रक्रियागत रूपमा कुराहरू थालनीको हामीले सन्देशमूलक कुराहरू पनि यहाँ समक्ष ल्याएर आएका छौँ। यी कुराहरूलाई पनि अगाडि बढाउने जुन एउटा अवसर र मञ्चको रूपमा मैले यहाँहरूलाई प्रस्तुत गर्न पाउँदा म धेरै खुसी छु। साथै यो कालिका नगरपालिकाको वडा नम्बर 7 का जनप्रतिनिधिहरू, राजनीतिक दल, बुद्धिजीवी, सम्पूर्ण आमा समूह, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण यहाँ कालिका नगरवासी, 7 नम्बर वडावासी सबैले जुन खालको एकता देखाउनु भएको छ, यसमा संयमित बनेर अनुशासित ढङ्गले यहाँहरू लाग्नुहुनेछ र यो कार्यक्रमलाई सम्पन्न नगरेसम्म पुरै समय रहेर खट्नुहुनेछ भन्ने कुरा भन्दै आजको यो कार्यक्रम सुरु भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पाल्नुभएको सम्पूर्ण अध्यक्षज्यूहरूलाई सर्वप्रथम त यो कालिका साथको निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएकोमा सर्वप्रथम सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। आज समयको पाबन्दीले गर्दा र हजुरहरूलाई जुन समय ट्याममा दिन सकिनँ त्यसको लागि कालिका साथ क्षमा प्रार्थी छु। त्यसले गर्दाखेरि मैले धेरै कुरा नबोलिकन मेयर साहबले सबै कुरा गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो ढिला समयले गर्दाखेरि मैले चाहिँ यो सचेतना के अरे बाल सञ्चाल र्याली कार्यक्रमको चाहिँ पहिलो सत्र यहाँ समापन गर्दै हामी बाल सञ्चालको र्यालीमा सहभागी हुन विनम्र अनुरोध गर्दै सम्पूर्णलाई आफ्नो पङ्क्तिगत रूपमा हिँड्नु हुन विनम्र अनुरोध गर्दै मेरो पहिलो सत्र यहाँ समापन घोषणा गर्दछु। हस्त नमस्कार।
मलाई उसले सुनिलले
पुरै घुम्नै खोजे जस्तो कि बुढा। गाडी आयो।
साथीहरू दुई दुईजना एकपट्टि लाइनमा बसिदिनु होला। विभिन्न संघ संस्थाबाट पाल्नुभएका महानुभावहरू र प्रतिनिधित्व हार्दिक अपिल गर्दछु। यो गाडीलाई सजिलो मोटरलाइन बनाइदिनु होला, ट्राफिक व्यवस्थापनमा ध्यान दिनुहोस्।
Production line. We produce 20,000.